प्रदेश नम्बर 5 को स्थायी राजधानी र नामाकरणका विषयमा प्रदेश सरकार सुस्त बनेको छ। राजधानी र नाम तोक्नका लागि साउन 24 गते बसेको प्रदेश सभाको दोस्रो अधिवेशनको अन्तिम बैठकले 3 महिना समय दिएर विशेष समिति गठन गरेको थियो। विशेष समितिको म्याद गत कार्तिक 24 गते नै सकिए पनि समितिले प्रतिवेदन नै तयार गर्न सकेको छैन। तर प्रदेश सभा सचिवालय भने प्रतिवेदन बुझाउने समय मात्र सकिएकाले छिट्टै नाम र राजधानीको विषय टुङ्गिने जानकारी दिएको छ।
भदौ 12 गते र असोज 2 गते गरी दुईवटा बैठक बस्यो। दुईवटा बैठकमा दुईवटा एजेन्डाहरूमा छलफल भयो। पहिलो समितिको संयोजक तोक्ने विषयमा, दोस्रो समितिको कार्यविधि तय गर्ने विषयमा। तर यी दुईटै विषयहरूमा ठोस निर्णय हुन सकेको छैन र तेस्रो बैठक अहिले बसेको थिएन, बसेन।
प्रदेशका सबै जिल्लामा गएर राय सुझाव सङ्कलन गर्ने भनेपछि विशेष समितिले दुईवटा बैठक बस्ने बाहेक अरू काम गर्न सकेको छैन। तर प्रदेश सभामा बहुमत रहेको नेकपा नेताहरू भने प्रदेश राजधानी र नामको विषय ठूलो नभएको बताउँछन्। प्रदेश सभा बैठक सुरु भएपछि एउटै बैठकबाट नाम टुङ्गने दाबी उनीहरूको छ।
राजधानी र स्थानको बारेमा जुन खालको कुराहरू उठिरहेका छन्, यी सबै कुराहरूलाई हामी स्वाभाविक ठान्छौँ र स्वाभाविक रूपमा अब तत्कालीन सरकारले बुटवललाई एउटा राजधानी सहरको रूपमा चाहिँ मुकाम तोकेको छ। यो आफैमा पनि गौरवपूर्ण इतिहास बोकेको ठाउँ भएको नाताले स्वाभाविक रूपमा यसलाई लिन सकिन्छ।
प्रदेशको नाम लुम्बिनी र बुद्धभूमि राख्ने कुरा बढी चर्चामा छ, तर राजधानीका विषयमा एक मत देखिँदैन। बुटवल, कपिलवस्तु र दाङले राजधानीमा आआफ्नो दाबी प्रस्तुत गर्दै आएका छन्। विपक्षी दल नेपाली काङ्ग्रेसले भने प्रदेशको नाम र राजधानी नटुङ्गिनुमा सत्तारूढ नेकपालाई दोषी देखाइरहेको छ। प्रदेशको साखका लागि भए पनि छिटो यो विषय टुङ्ग्याउनु पर्ने काङ्ग्रेसको माग छ।
अधिकार प्रदेश सभालाई छ, समितिलाई कुनै अधिकारै छैन। त्यो पनि यी के कनिका बोकाउँ भने जस्तो हैन, त्यो चाहिँ मान्छेलाई तिमार्न, मान्छेलाई आँखामा छारो हाल्न लागि त्यो कमिटी बनाएर भनेर 3 महिनाको लागि कमिटी बनेको, 3 महिना बितिसक्यो, त्यसको सभापति नै भएको छैन।
संसदको दोस्रो अधिवेशन मङ्सिरको दोस्रो साता बोलाउने तयारी प्रदेश सरकारको छ। सोही बैठकबाट प्रदेशको नाम र राजधानीको विषय टुङ्गिने सम्भावना रहेको छ। विशेष समितिले प्रतिवेदन सभामुखलाई बुझाउने र उक्त प्रतिवेदन सभामुखले प्रदेश सभामा निर्णयार्थ पेश गर्नुपर्ने हुन्छ। संविधानमा प्रदेशको नाम र स्थायी राजधानी सम्बन्धित प्रदेश सभाको 2/3 मतले टुङ्गो लगाउने व्यवस्था छ। 87 जना सांसद रहेको प्रदेश नम्बर 5 मा 2/3 समर्थकका लागि 58 जनाको समर्थन चाहिन्छ। प्रदेश नम्बर 5 मा नेकपाका 61, काङ्ग्रेसका 19, संघीय समाजवादी फोरमका 5, राजपा र राष्ट्रिय जनमोर्चाको 1-1 सांसद छन्। प्रदीप आचार्य, बुटवल।